धरानको बरगाछीमा आएका छौँ, जहाँ चाहिँ हामीसँग आज एकजना यस्तो बिमारी हुनुहुन्छ जो चाहिँ दुवै किडनी फेल भएर उहाँ अहिले हस्पिटल र कहिले आफ्नो रुममा र उहाँ एकदमै पैसा नभएको कारणले गर्दा, सहयोग नपुगेको कारणले गर्दाखेरि उहाँहरू परिवारै एकदमै छटपटिरहनु भएको छ। र जो बिमारी हुनुहुन्छ उहाँ ओम प्रकाश विक हुनुहुन्छ र उहाँ विगत दिनमा कतार जानुभयो र केही साल कतारमा जीवन बिताउनु भयो र त्यस पछाडि उहाँ फेरि मलेसिया जानुभयो र मलेसियामा गए पश्चात उहाँ विदेशमै नै बिमारी भए पश्चात उहाँ नेपाल फर्किनु भयो र नेपाल फर्केको अहिले लगभग 5-6 महिना भइसकेको छ र अहिले उहाँ धरान घोपा हस्पिटल र रुममा गर्दै विभिन्न सहयोगहरूको अपेक्षा गर्दै उहाँ अहिले बेडमा हुनुहुन्छ। हामी उहाँलाई नै स्वागत गर्नेछौँ। उहाँहरूको सबै फ्यामिली आज हुनुहुन्छ। हामी यता साइडबाट नै सुरु गर्नेछौँ। हजुरको नाम भनिदिनुहोस् न।
थामबहादुर विक हजुर,
थामबहादुर विक। तपाईँ चाहिँ बिमारीको को?
मेरो ज्वाइँ हो।
बिमारीको तपाईँ ससुरा हुनुहुन्छ र बिचमा बिमारी हुनुहुन्छ, उहाँ धेरै कम बोल्नुहुन्छ। त्यहाँदेखि ओम प्रकाश विक भन्नुभयो तपाईँ। त्यहाँदेखि यतापट्टि छोरी हुनुहुन्छ, छोरीको नाम के हो? अपेक्षा विक। कतिमा पढ्छ? क्लासमा, 4 क्लासमा पढ्नुहुन्छ। र यता बिमारीको श्रीमती हुनुहुन्छ, नाम पर्मिला।
मेरो पर्मिला।
अनि यता आमा
केदार कुमारी विक।
केदार कुमारी विक। तपाईँ चाहिँ तपाईँको छोरा। हजुर, सम्पूर्णलाई हाम्रो च्यानलमा स्वागत गर्दै हामी उहाँको बिमारी रहेका अवस्थाहरूकामा हामी केही बुझ्न चाहन्छौँ। अहिलेसम्म हामीलाई जानकारी भएअनुसार 5-6 महिना भइसक्यो, 6 महिना भइसक्यो बिमारी भएको र उपचारको क्रममा उहाँहरू पैसा जुटाउनका लागि कुदिरहनु भएको छ। हामी यता बाबाबाट नै सुरु गर्नेछौँ। हजुर, विभिन्न ठाउँमा, विभिन्न बजारमा, विभिन्न रोडमा गएर तपाईँले आफ्नो ज्वाइँको लागि सहयोगहरू उठाइरहनु भएको छ। यहाँनिर डक्टरले भनेअनुसार चाहिँ कति खर्च लाग्छ भन्ने चाहिँ तपाईँलाई थाहा छ?
डाक्टरले भनेअनुसार त हजुर अब मलाई यकिन भएको छैन, किनकि अब म चाहिँ अब हेर्नु न हिँडेको हिँडेको छु होइन, यहाँदेखि तर धरान सकेर तरारा सकेँ, तरारा सकेर इटेरी सकेँ, इटेरी सकेर गछिया सकेँ, गछिया सकेर त्यहाँदेखि सडकपुर गएँ, सडकपुर गएर त्यहाँदेखि उल्लारसम्म पुगेँ है।
हजुर, सहयोग माग्दै हुनुहुन्छ।
सहयोग माग्दै हिँडेँ, कसैले गाली पनि गरे, कसैले अब तँलाई दिँदैनौँ पनि भने, यस्ता धेरै पार्टीहरू आइसके भन्दा मैले मेरो चाहिँ अब सबै डकुमेन्टहरू हुँदाखेरि त्यो होइन, अब सबै त्यहाँनिर त्यो अब रसिदहरू देखाउँदाखेरि ल ठिकै छ 10-20 रुपियाँ लिएर जानु भन्ने खालको कुरो उहाँहरूले गर्नुभयो होइन।
हजुर, हजुर, हजुर,
जस्तो विराट चोकमा तपाईँ चौथोमा पर्नुभयो, तपाईँ चौथोमा परे पनि अब धरानबाट आउनुभएको छ, तपाईँ यहाँको मान्छे हो, चौथोमा परेको अलिक धेरै दिन्थ्यौँ र पनि तपाईँ जति हुन्छ त्यति हात थाप लाउनु भने 20-50 रुपियाँ विराट चोकमा सबैले सहयोग गरे। अनि पथरीमा पनि तपाईँको पथरीमा चाहिँ तपाईँको धेरैभन्दा धेरै नै उहाँहरू हाम्रो त्यो माइक बज्ने बित्तिकै उहाँहरू आफै नै आएर पैसा 20, 50, 100 है आफै नै दोकानमा दोकानमा माग्ने हो, दोकानमा आएर तपाईँले लु सोधेन, सोध्नु पनि भएन भने
एक दिनमा कति जति सङ्कलन गर्नुहुन्छ?
मैले भनौँ न धरानमा चाहिँ मैले एक दिनमा 2 दिन चाहिँ तपाईँ 13,000सम्म जम्मा गरेँ, 2 दिन चाहिँ 13,000 जम्मा गरेँ।
13,000।
धरानमा चाहिँ तपाईँको भनौँ न 10,000, 8,000, 7,000 उठ्यो, जबकि पूर्वतिर लाग्ने त्यही 5,000, 6,000 जम्मा गर्दै अब त्यही चाहिँ अब क्याम्पमा अब बुझाउँदैछु।
त्यसरी उठाउनु भएको छ
अहिले पनि 65 रुपियाँ पैसा तिर्नु छ मैले होइन, हस्पिटलमा क्याम्पमा पहिला अब उहाँलाई अब भोलि पर्सि नै लाने अवस्था छ, अहिले मसँग पैसा छैन हेर्नु।
हस्पिटलमा। पहिला बसेको, औषधि गरेको, मेडिकल बसेको।
अब हेरौँ अब उहाँको न हाम्रो भनेको अवस्था भनेको हामीको कस्तो छ भने सुकुमासीको बसाइ छ, छोरी भाडामा बस्छ है, छोरीलाई पनि भाडा तिर्दिने अवस्था भएको अवस्था छ।
हजुर हजुर,
अनि त्यो हजुरले केही गरेर न
हामी यता बिमारीको श्रीमतीलाई सोध्नेछौँ, तपाईँलाई यो बिमारीको अवस्था के छ?
देखि 30 लाखसम्म लाग्छ भनेर भन्नुभएको छ।
त्यसो भनेपछि त्यो चाहिँ किडनी ट्रान्सफर गर्नको लागि डक्टर चार्ज मात्रै कि किडनी त्यसलाई किन्नु पाउँछ?
सबै पुरै गरिसकेपछि चाहिँ जस्तै अब हामीले हाम्रो एउटा किडनी दिएपछि उहाँ साट्ने अथवा त्यो ब्लड ग्रुप नमिले पनि मिलाएर लगाइदिनुहुन्छ अरे। त्यसो गर्दा चाहिँ 25 देखि 30 लाख लाग्छ भनेर भन्नुभएको छ।
25 देखि 30 लाख तपाईँहरूले आफ्नो फ्यामिलीले किडनी दिँदाखेरि त्यतिमा हुन्छ भन्नु।
होइन, ब्लड ग्रुप नमिल्दा चाहिँ मिल्नु हो भने चाहिँ फेरि 12-15 लाखले हुन्छ भन्नुहुँदै थियो।
कति महिना, दिनमा, हप्तामा गर्नुहुन्छ, कतिमा गर्नुहुन्छ?
हप्ता हप्तामा जति बेला अब कोही बेला हप्तामा पर्छ, कोही बेला अब हप्तामा दुईचोटि पनि गर्नुपर्छ।
हप्तामा। तपाईँले यो किडनी फेल भएको छ भन्ने कुरा चाहिँ कहाँ पत्तो लाग्यो?
मलेसियामा
मलेसियामै पत्तो लाग्यो। तपाईँलाई त्यहाँ कम्पनीले केही गरेन?
कम्पनीले औषधि गर्यो भनेर 10 दिन हस्पिटल बसेको।
उहाँ हस्पिटलमा बसिरहनु।
10 दिन। अनि यो किडनी फेल भएपछि उहाँहरूले केही सहयोग गर्नु भएन?
सहयोग त गरेन, त्यही उपचार मात्रै गरिदियो।
उपचार हल्का गरेर अनि यता स्वदेश फर्काइदिनु भयो। हामीले बुझेअनुसार छोरीले योपालि जाँच दिनु भएन। जाँच किन दिएन छोरी?
फी नतिरेर।
कति तिर्नु पर्थ्यो फ्री जाँच? फ्री कति तिर्नु पर्थ्यो?
10,000।
10,000। अनि किन सरहरूले डिस्काउन्ट गरिदिनु भएन? रिक्वेस्ट गर्नु भएन पैसा छैन भनेर? स्कुलमा गएर भनेनौ?
भने।
के भन्यो मम्मीले?
मेमलाई थाहा छ भने।
थाहा छ।
के भन्नुभयो म्यामले?
तिरेर मात्रै एक्जाम दिनु।
तिरेर मात्रै इक्जाम दिनु पाउँछ भन्नुभयो। कुन स्कुलमा पढ्दैछ?
हेब्रोन।
हेब्रोन। हेब्रोन स्कुल भनेपछि पानमारामा है।
हजुर।
हेब्रोन अहिले 4 क्लासमा पढ्दै थियो, 4 क्लासको इक्जाम छुट्यो।
हजुर।
ठिक छ, हामी हेब्रोन स्कुलमा पनि हामी समय भएअनुसार हामी पुग्ने कोसिस गर्छौँ। के पैसा तिरेर फेरि इक्जाम गर्न सक्छौ? पढाइ कस्तो छ?
राम्रै छ।
पढाइ राम्रै छ? तयारी थियो इक्जाम दिनको लागि? हिजो र आज इक्जाम भइसक्यो होला होइन? 2 दिन भइसक्यो। अनि यता मम्मी हुनुहुन्छ, के छोरीको लागि रिक्वेस्ट गर्नु भएन मसँग तिर्ने पैसा छैन अहिले भनेर?
होइन, अब वैशाखदेखिकै तिरेको छैन, त्यही भएर मलाई नि भन्नु केही पनि लागेन क्या।
भनेपछि इक्जाम फ्री, पहिलाको मन्थली फ्री पनि दिनुभएको छैन, तिर्नु भएको छैन।
वैशाखदेखि नै मन्थली फी तिरेकै छैन, त्यही भएर अब भन्नु पनि अब मलाई नै अप्ठ्यारो, मेमहरूले पनि अब वैशाख अगाडि बिचमा तिरेको थियो भनेर भन्नु पनि अब यसो हुन्छ। वैशाखदेखि नतिरेकोले गर्दा अब अप्ठ्यारो लाग्यो।
तपाईँको नानी कतिजना?
त्यही एउटा छोरी हो।
एउटा छोरी। आदरणीय दर्शकबिन, अहिले हामी धरानको बर्गाछीमा छौँ, जहाँ चाहिँ ओम प्रकाश विक दुवै किडनी चलिरहेको छैन अनि दुवै किडनीले काम गरिरहेको छैन र उहाँ सहयोगको अपेक्षामा हुनुहुन्छ। धेरै ठाउँ सहयोग माग्दै हिँड्नुभयो। अनि यता बिमारीको मम्मी हुनुहुन्छ। अनि हजुरको कतिजना छोराछोरी?
मेरो दुई भाइ दुई बहिनी,
दुई भाइ दुई बहिनी है।
दुई भाइ दुई मेरो जेठो छोरो हो।
उहाँ चाहिँ कुन भाइ छोरा? जेठो छोरा। अनि हजुरलाई पहिला छोराको अवस्था सानोमा कस्तो थियो?
सानोमा खै हजुर ठिकै थियो, अब सानोमा त त्यस्तो रोग व्याध थिएन थिएन थिएन।
पहिला थिएन है,
हामी पनि सहयोग माग्न त 2 दिन जति गयौँ हजुर।
जानुभयो। ए
अनि सहयोग माग्न जाँदा के भन्छन्, यो बिजनेस व्यापार हो तपाईँहरूको, कसैले त यस्तै पेसा लिएर पनि खाने मेलो हुन्छ नि भनेर भन्नुहुन्छ होइन। अनि मैले भने दशमलव जोडेर मेरो ज्वाइँ विदेश कमाउन जानुभएको, दुवै किडनी कमाएर आउनुभयो भनेर मैले कति ठाउँमा रोएर मैले मागेँ।
थोरै थोरै जतिले जे सक्छौँ, हामीसँग जस्तो छ त्यस्तै सहयोग गरेर पनि हामी नेपाली हौँ, नेपालीको ठुलो मन हुन्छ। अनि देश विदेशबाट पनि धेरैले सहयोग गर्नुहुन्छ, हामीले देखिरहेका छौँ, जानिरहेका छौँ। योभन्दा अगाडि पनि लगभग 4-5 साल पहिलाको कुरा होला, हजुरहरूले धेरै सहयोग गरिदिनु भयो र जो कि उर्लाबारीको मन्जु राई हुनुहुन्थ्यो, त्यो बहिनीको पनि किडनी ट्रान्सफर गरेर अहिले बहिनी एकदमै राम्रो छ। र यो ठाउँमा अहिले हामी आएको कारण चाहिँ तपाईँहरूले जतिले भिडियोहरू हेर्नुहुन्छ तपाईँले सेयर गरेर सहयोग पुर्याइदिनु हुन अनुरोध गर्दछु। र हामीले उहाँ बिमारीको श्रीमती श्रीमान हुनुहुन्छ, बाबा मम्मी परिवार सबै हुनुहुन्छ। हामी उहाँहरूको नम्बर तल स्क्रिनमा तपाईँहरूले देखिरहनु भएको छ। यो तल देखेको स्क्रिनमा नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ या त स्वयं मलाई पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि जुन नम्बरहरू हामी तपाईँहरूलाई उपलब्ध गराइरहेका छौँ यो नम्बरमा तपाईँहरूले सहयोग गरिदिनु होला भन्ने म अनुरोध गर्दछु। र उहाँहरू जुन ठाउँमा जानुहुन्छ, अहिले यहाँ बाबा हुनुहुन्छ, हजुर केमा जानुहुन्छ सहयोग माग्नको लागि?
टेम्पो।
म टेम्पोमा जान्छु, कहिले सफारीमा हिँड्छु, कहिले टेम्पोमा।
टेम्पो के यो सफारी अटो के हो? यो आफ्नै हो कि रेन्टमा लानुहुन्छ?
होइन, उसमा जान्छु भाडामा।
भाडामा
भाडामा। एक दिनको कति दिनुहुन्छ भाडा?
दिनको 2000 दिन्छ हजुर।
दिनको 2000 दिएर।
जो खाएर उहाँ पूर्व दिँदा खाएर 2000 अब माग्छन्, दिनुपर्ने अवस्था हुन्छ, के गर्नु?
हजुर आफै कुदाउनुहुन्छ कि?
होइन, म कुदाउने होइन।
होइन ड्राइभरले कुदाउँछ, अनि त्यहाँ भएन तेल पनि हालिदिनुपर्छ।
ए ए ए ए ए ए त्यसरी सहयोग गरे, त्यो सहयोग उठाउँदै। यहाँ बिमारीको श्रीमतीलाई सोच्नु चाहे, मैले बिमारीलाई त्यति धेरै बोल्नु लागेन। तपाईँको अहिले जुन चाहिँ घोपा मेडिकल क्याम्पमा होला है, तपाईँले तिर्नुपर्ने कति छ पैसा?
अहिले अस्ति 15,000 बुवाले पूर्वबाट उठाएर ल्याउनु भएको रहेछ, त्यो तिरेर 45,000 बाँकी छ अब।
अब 45,000 तिर्नुपर्छ।
दबाईको।
तपाईँले एकचोटि जाँदाखेरि हुनुहुन्छ?
एकचोटि जाँदाखेरि इमर्जेन्सीमा बिल काट्दाखेरि 3,000 3500को बिल काट्नुपर्छ। अस्ति हाम्रो 2 महिना राख्दा 2 महिना सरासर कन्टिन्यू गरेको, अनि 2 महिना सरासर डायलिसिस गर्नुपर्ने अवस्था थियो।
हजुर,
अहिले पनि हस्पिटलमै राख्नुपर्ने अवस्था हो। अस्ति हामीसँग पैसा नभएकोले हामीले फर्काएर लिएर आएको अहिले बिमारी।
के छ हस्पिटलमा राख्दाखेरि तपाईँको डे नाइटको के चार्ज हुन्छ?
हुन्छ।
कति चार्ज हुन्छ
त्यो बेडको त अहिले 320 रुपियाँ मात्रै होला, अरू त्यो अब दिनको।
दिनको?
अनि अब अरू अरू चेकहरू गराउँछ बसेको।
के छ यहाँबाट, यहाँको तपाईँहरूको वडा अध्यक्ष, वडा सचिव यहाँको चाहिँ बाट चाहिँ केही सहयोगहरू पाउनु भएको छ? कुरो राख्नुभयो?
हामीले मोरङको
हजुर म बोल्छु नि ल।
हजुर हजुर
मैले वार्डमा गएर एउटा त्यहाँनिर निवेदन लिएर गएँ। वार्डमा निवेदन लिएर नै तपाईँहरूले यहाँबाट चाहिँ 10,000सम्म पाउनुहुन्छ, नगरपालिकामा जाँदाखेरि त्यहाँभन्दा बढी चाहिँ माग्न तपाईँहरूले पाउनुहुन्न भन्दाखेरि अब मेयर भनेको अब तिलक राई छ यहाँको होइन।
हजुर।
अनि उहाँले चाहिँ उहाँलाई मैले धेरै दिन धाएँ। अनि उहाँले अब उहाँको एउटा बोली काङ्ग्रेस हो होइन, धेरै बोली पनि लाग्छ, तपाईँले केही छुट पनि गरिदिनुहोस् त्यहाँनिर भन्दाखेरि उहाँले मलाई यो नियम छैन अहिले, मलाई थाहा छैन भन्दा मलाई 3,000 पैसा दिएको थियो उहाँले,
3000 पैसा दिनुभयो उहाँले, व्यक्तिगत दिनुभयो अफिसबाट 3000 वडा अध्यक्ष।
व्यक्तिगत होइन अफिसबाट दिनुभएको। अफिसबाट। अब हाम्रो सुकुमासीमा बिक्री हुँदैन, त्यही अवस्था छ हजुर।
हजुर।
हाम्रो के गर्नु, हजुरलाई मैले के भन्नु र, त्यहाँदेखि अब यस्ता यस्ता नानीहरू बोकेर पनि माग्न हिँड्यौँ। यो बहिनीले बिचरा यो यहाँ यो कोठामा भाडामा बस्नुहुन्छ, उहाँले पनि यस्तै नानी छ, उहाँले पनि बोकेर त्यस्तै नै नानी नै बोकेर काँधमा बोकेर पछाडितिर पनि हिँड्नु, आमा चाहिँ पनि बिचरा पनि हिँड्नु, त्यस्तै नानी नै बोकेर त्यस्तै त्यस्तै गरेर अहिलेसम्म यहाँ हिँड्दैछौँ हजुर।
यो रुमको भाडा कति तिर्नुहुन्छ?
3500 पानीबत्ती गरेर 4500 उठ्छ।
3500 महिनाको, पानीपति 45। अब हामी लगभग अन्तमा आइसकेका छौँ। आदरणीय दर्शकवृन्द, हजुरहरूलाई हामी यो अनुरोध गर्न चाहन्छौँ, हामीसँग जे छ हामी जति सक्छौँ एक अर्कोलाई सहयोग गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। जतिजना देश विदेशमा हुनुहुन्छ अनि धेरै ठाउँ हरेक देशमा नेपालीहरू पुगेका छन् र नेपालीहरूको हृदय ठुलो हुन्छ, हामीलाई थाहा छ। र यो बिमारीलाई सहयोग गरेर उहाँको किडनी ट्रान्सफर गर्नका लागि सहायता पुर्याइदिनुहुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र अन्तमा म बिमारीको श्रीमतीलाई सोध्न चाहेँ, तपाईँ के भन्नुहुन्छ अन्तमा?
के भन्छु र, मेरो श्रीमानलाई बचाइदिनु, उहाँको किडनी ट्रान्जिट गर्न पाए राम्रो हुन्थ्यो। अनि हामीसँग यतिखेर पैसा छैन, हस्पिटलमा राख्ने पैसा नभएर बिमारीलाई घरमा लिएर राखेको छौँ। दिनको 2टा सिलिन्डर भर्नुपर्छ, एउटा भर्दा 950 लाग्छ। हामीसँग पैसा नभएर यतिखेर कोठा भाडा पनि तिरेको छैनौँ। हजुरहरूले जतिजनाले यो भिडियो हेर्नुहुन्छ हामीलाई सहयोग गरिदिनु होला।
हामीसँग जुन बिमारीको छोरी हुनुहुन्छ, छोरी एकजना मात्रै, जसले यो पालि बुबा बिमारी भएको कारणले गर्दा स्कुलको फी तिर्न नसकेको कारणले गर्दा जाँच पनि दिनु पाएनन्, 4 क्लासमा पढ्दै थिए। छोरी बुवाको लागि तपाईँ के भन्नुहुन्छ?
नमस्ते, मेरो बाबालाई बचाइदिनु भएछ मलाई पढाउनको लागि।
अनि
बाबाले पढाएर ठुलो बनाउनु भएको।
बाबा निको भएको चाहन्छ होइन?
हजुर।
बाबा निको हुनुको लागि धेरै हाम्रो दर्शकहरूले सहयोग पुर्याइदिनु पर्यो, सहयोग गरिदिनु पर्यो है। बाबाको किडनी ट्रान्सफर गर्नको लागि कति लाग्छ भन्नुभएको छ?
25-30 लाख।
25-30 लाख लाग्छ भनेको छ है। हामी यो कामना गरौँ हजुरको बाबा चाँडै नै जाति भएको होस् अनि छोरीले इक्जाम दिनु पाउनुपर्छ, पढ्नुपर्छ है। अनि सम्पूर्ण दर्शकहरूलाई छोरीले जुन अपेक्षा छोरीले रिक्वेस्ट गरिरहेको छ आफ्नो बाबालाई बचाउनका लागि, हामीसँग हामीले कतिवटा गफहरू हामीले गर्न सकेनौँ आज, किनभने बिमारीको अवस्था देखेर र जति सक्दो उहाँलाई सहयोग पाएर किडनी ट्रान्सफर गरेर जाति भएको हामी देख्न चाहन्छौँ। यदि पैसा उठेको खण्डमा र किडनी ट्रान्सफर गर्दाखेरि दिने चाहिँ कसले, हजुर श्रीमतीले नै हो कि कसले दिने हो?
मै दिन्छु पैसा उठेर।
पैसा उठेर तपाईँको ब्लड ग्रुप त मिलेन, तर डक्टरले मिलाउँछु भन्नुभएको छ, सायद त्यो उहाँले चेन्ज गर्नुहुन्छ होला है। तेस्रोमा हामीसँग जो चाहिँ आजको बिमारीका मम्मी हुनुहुन्छ, मम्मीलाई पनि मैले सोध्न चाहेँ, अन्तमा तपाईँ के भन्नुहुन्छ हाम्रो सम्पूर्ण यो भिडियो हेर्ने दर्शकहरूलाई, तपाईँलाई सहयोग पुर्याउने दर्शकहरूलाई के भन्नुहुन्छ मम्मी?
हजुर सबैलाई नमस्कार छ। मेरो छोरो निको पारिदिनुहोस्, सबैले सहायता गरेर सन्चो हुन सकोस् भन्दै म यति भन्छु। मेरो छोराले अब त्यस्तै पीडा भोगिरहेको छ र हामी अब त्यस्तै पीडामा छौँ। मेरो छोरो निको हुन सकेको होस् भन्न चाहन्छु। नमस्कार।
अन्तमा बुबा तपाईँ के भन्नुहुन्छ?
हजुर नमस्कार। पैसा नभएको कारणले गर्दाखेरि यहाँ अहिले घरमा ल्याएर राखेको छु। अब हजुर अब के गर्नु, हजुरले केही सहयोग गरिदिनुहुन्छ भनेर अब गर्नुहुन्छ कि भन्ने मेरो अपेक्षा त्यति नै राख्छु हजुर।
अनि हजुरले त्यो जुन सहयोगहरू उठाउनुहुन्छ, त्यो सहयोग दिनेको नाम अनि कति दियो त्यो सबै लेख्नुहुन्छ कि?
त्यो मैले सबै मेरो रसिदमा छ।
अनि ओम प्रकाश विकाजी हुनुहुन्छ, हामी उहाँसँग पनि केही कुरा राख्दैछौँ। अन्तमा हाम्रो यो सम्पूर्ण हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
हजुर के भन्नु र, अब यस्तै त बिरामी भइयो। अनि अब अझै बाँच्ने रहर थियो, अझै कमाउने रहर थियो, सकिएन। अनि अझै त्यस्ता बाल्टङ बुल्टङ छोराछोरी छन्, अब यिनीहरूलाई पाल्नु पऱ्यो, आउनु पऱ्यो, छैन त कमाउने मान्छे नै।
आदरणीय दर्शकहरू, हामी जुन पीडामा परेका परिवारको लागि सहयोगको अपेक्षा गर्दै जुन भिडियोहरू बनाइरहेका छौँ र अहिले लगभग सब परिवार यहाँनिर हुनुहुन्छ, उहाँहरू एकदमै चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ। हामी जहाँसम्म त हामी यो अपेक्षा गर्छौँ हजुरहरूले यो भिडियो हेरिसकेपछि पक्कै पनि हजुरहरूको मन सहयोगी हृदयहरू खोलिनेछ। तपाईँहरूको एक दुई पैसा एक दुई पैसा भेला भएर आफ्नो छोराको जुन किडनीको लागि किडनी ट्रान्सफर गर्नु छ त्यो सफल पारिदिनुहुन्छ भन्ने म पुरा विश्वस्त छु। र त्यसरी नै आज म यहाँनिर अपरझट आउनु पर्यो, मैले त्यस्तो ठुलो सहयोगहरू मैले केही पनि ल्याएको त छुइनँ, र पनि मसँग यो 10,000 चाहिँ म अहिले मेरो व्यक्तिगत तर्फबाट बिमारीको श्रीमतीलाई म दिन चाहन्छु। मसँग 10,000 छ, म यो अहिले बिमारीको श्रीमतीलाई यो मेरो व्यक्तिगत तर्फबाट दिएको छु र अब मेरो तर्फबाट म जति सक्दो म सहयोग गर्नेछु र हजुरहरूलाई पनि म सम्पूर्णलाई यो अनुरोध गर्न चाहन्छु, हजुरहरूले पनि सहयोग पुर्याइदिनु होला, सहयोग गरिदिनु होला। सम्पूर्ण मेरो साथीहरू, मेरो परिवार, मेरो आफन्तहरू अमेरिकामा अनि त्यसै गरेर अस्ट्रेलियामा, क्यानाडामा हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु। कतर, विभिन्न विदेशमा हुनुहुन्छ र साथमा नेपालतिर पनि हुनुहुन्छ, हजुरहरूको केही सहयोगले बाँच्नेछ भन्ने म आशा राख्दछु। धन्यवाद छ आजको यो जुन भिडियोहरू हेर्नुभयो, हजुरहरूले सक्दो सेयर गरिदिनु होला। यो दुःखको समय थियो, यो दुःखको घडी हो र साथमा मलाई क्यामेरामा साथ दिनुहुने हाम्रो विष्णु सरलाई पनि धन्यवाद दिँदै अहिलेलाई म यहाँ बिदा हुन चाहन्छु। फेरि पनि म अरू भिडियोहरू लिएर तपाईँहरूको माझमा आउनेछु। हस् त तपाईँहरू सम्पूर्णलाई धन्यवाद अनि नमस्कार।